सुन पनि हरायो मेरो। अनि के के दशा लाग्छ लाग्छ, जाँदा घडी हरायो, आउँदा सुन हरायो। ठिकै छ, रोप्दिरहेछ यसरी यता यता। हेलो हेलो, नमस्ते सम्पूर्णलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कुन कुन ठाउँमा हुनुहुन्छ, सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। म पनि सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरूका सामु उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। म चाहिँ गाउँ गएको थिएँ अस्ति अस्ति चाहिँ 2-4 दिन बसेँ अनि आएँ। घाम गाउँतिर चाहिँ यति धेरै छ साथीहरू, आगो बल्छ। चैत वैशाखमा घाम नभएर कहिले हुनु, मान्छेको जातलाई जे गरे पनि सुख छैन। जाडो भयो भने जाडो, घाम भयो भने घाम। म चाहिँ बेसरी बिरामी ज्वरो आएर अनि हिजो गाडीमा आउँदा पनि बेसरी आएको थाहै पाइनँ। ज्वरोले लट्ठ पारेर चाहिँ सुतेको सुते काठमाडौँ आइपुगेँ। अनि यहाँ चाहिँ चिसो छ हेर्नु न, ज्याकेट लगाइरहेको छु मैले चाहिँ, कि मलाई ज्वरो आएकोले हो कि चिसो भएको होइन। काठमाडौँतिर चाहिँ मौसम एकदमै राम्रो छ, मतलब वातावरण त प्रदूषण छ, गाउँघरतिर एकदमै स्वच्छ छ। अनि प्रदूषण भए पनि हावापानी चाहिँ त्यति धेरै गर्मी पनि हुँदैन होइन, ठिक्क हो। चिसो र तातो भयो भने चाहिँ एकदमै शरीरलाई असर गर्छ। म चाहिँ एकदम मान्छे एकदम मोटी छु हेर्नु न, पुक्का पुक्का गाला छन्, तर एकदमै शरीरले सहनै सक्दैन गर्मी पनि। अनि जाडो चाहिँ सहन सक्छ, जाडोबाट निक्लेपछि धेरै बिरामी भयो। गाउँघरतिर चाहिँ हावापानी चाहिँ एकदमै स्वच्छ हुन्छ साथीहरू, गर्मी भए तापनि होइन। कालै फर्केर आएको छु, पुरै काली भएको छु, केही फरक पर्दैन गाउँको पुरै घामले। अनि बोल्न पनि कति धेरै गाह्रो भइरहेछ, सुत्ता सुत्ता गरेर उठेको। भिडियो त बनाउनु पर्यो साथीहरू जसरी भए पनि होइन। अनि गाउँतिर चाहिँ कन्टेनरहरू पनि राम्रो हुन्छ। धेरै दिन बस्छु भनेर गएको थिएँ, अनि समस्या लफडा आइलागिहाल्यो, के के हुन्छ हुन्छ, अनि आउन परिहाल्यो। अनि मेरो बाबुको ट्रेनिङ सकिएको, यो ट्रेनिङ नभएको भए चाहिँ धेरै बस्थेँ बिरामी भए पनि। अनि बाबु यता हुन त बाबुलाई खाना पकाउने बस्ने सबै सुविधा बहिनी छ, अनि काम परिआइलाग्यो, त्यही भएर दौडेर आएँ साथीहरू। अस्ति अस्ति पनि कति धेरै गाह्रो भएर बल्ल बल्ल उठेको, फेरि बिरामीले पछार्न थालिसक्यो। अब औषधि खाएर निको हुने कुरा छ। बोल्ने पनि सासै छैन, बिस्तारै बोलिरहेको छु साथीहरू है। मैले चाहिँ गाउँबाट फुल ल्याएको थिएँ, बहिनीलाई रोप्दे भनेको थिएँ, रोपी रोपिनँ है, रोप्दिरहेछ यसरी यता यता रोप्दिह। अनि हेर्नु न कति राम्रो यता भइरहेछ, पानी पछि झन् धेरै राम्रो हुन्छ। यो फुल पनि मेरो माइतीबाट लिएर आएको, मैले चाहिँ सानो बिरुवा लिएर आएको थिएँ, पोहोर भनेपछि 2 वर्ष भयो यो फुल ल्याएको, यत्रो भइसक्यो। यो कस्तो राम्रो फुल्छ नि फुल साथीहरू होइन, दामी फुल्छ। हाम्रो चाहिँ घरबेटीको बिहे थियो, छोरीको बिहे थियो, बिहे पनि सकेछ। खासै मलाई इन्ट्रेस्ट चाहिँ लाग्दैन होइन। अनि यति राम्रो फुल्छ, मलाई चाहिँ यस्तो राम्रो लाग्छ फुल चाहिँ चढाउनलाई, के 5-6 वटा भए पनि पुग्छ होइन। अनि यो फुल उम्रिन्छ, फेरि ठुलो भइसकेपछि यसलाई मासेर फेरि असारमा अर्को फुल रोप्छु, मैले घरबाटै लिएर आउँछु होइन। अनि घरतिर त जता पायो त्यति उम्रिन्छ, यहाँ त कहाँ उम्रिन्छ साथीहरू, उम्रिँदैन। यो पल्लो घरमा पनि कति राम्रो फुल्छ, यो साथीको घर हो साथीहरू। अनि मेरो घरमा चाहिँ कत्रो भएको तुलसी यति धेरै धेरै छ। हेर न यो चाउचाउ जता पायो त्यतै फ्यालेछन् बच्चाहरूले। अनि मैले मन्दिरबाट लिएर रोपेको यत्रो भइसकेछ तुलसी। सानो थियो, 4-5 दिनमा धेरै बढ्छ एक सातामा। पिँढाले हेर्नु न गाउँतिर गाभा कति धेरै, जसले पनि गाभा ल्याइदिन्छ, गाभा खाऊ भनेर मन पराउँछ भनेर। यहाँ चाहिँ पलाखा मलाई घिन लाग्छ यहाँको खाना चाहिँ। त्यहीँ सर्ट के भन्छ यो टोइलेटको यो मङ्गल ठुलो यो जाने के सबै जाने ढल छ त्यहाँनिर। म चाहिँ घिन लाग्छ, खाँदिनँ म त।
दिनु त हुन्छ तर म खाँदिनँ साथीहरू। यहाँको वातावरण चाहिँ यस्तो छ, साह्रै घाम पनि छैन, साह्रै गर्मी पनि छैन। गाउँतिर त बसिसक्नु 6 बजीसम्म घाम लाग्छ, 6:30सम्म है। अनि यहाँ चाहिँ मौसम चाहिँ त्यति गर्मी छैन, बाहिरतिर हेर्नु भने चाहिँ गर्मी हुन्छ होला कि खोइ, मलाई महसुस नभएको होला। हे प्रभु, गाउँमा त खालि फ्यान चलाएको चलाएको चाहिँ म त राति पनि दिन पनि फ्यान चलाउने, त्यो फ्यानले पनि होला है मेरो टाउको दुखेर ज्वरो आएको। साथीहरू, कानको सुन पनि हरायो मेरो नि, के के दशा लाग्छ लाग्छ, जाँदा घडी हरायो, आउँदा सुन हरायो, ठिकै छ होइन। गाह्रो छ जिन्दगी मेरो, खालि क्षति मात्रै हुन्छ, खै के भएको भएको, जे कुरा पनि क्षति भएको भइगर्छ। अनि कस्तो राम्रो घडी थियो, कस्तो मन परेर किनेको, यहाँनिर लाएको थिएँ, दामी छ होइन, घडी पनि हरायो। कहाँ खस्यो खस्यो, मेरो ढङ्गै नभएको कि होसै नभएको कि, म आफूलाई पनि एकदमै अचम्म लाग्छ। खालि सामान हराउँछ साथीहरू, हिँडो कि पैसा हराउने। अनि एकपट्टि यो हरायो, त्यही भएर एकपट्टिको चाहिँ फुकालेर राखेको छु। सुनको भाउ पनि कति धेरै महँगो छ अहिले, त्यही भएर म चाहिँ सुनहरू डर लाग्छ कि लाउँदिनँ, कि हराउने कि चुट्टिने त्यस्तो हुन्छ, अनि लाउँदिनँ, राख्छु म त। यो कानको यस्तो पनि होइन, दह्रो पनि हरायो भने कस्तो बुचे भएको होइन, त्यो गाडीबाट ठोकिएर यत्रो भएको कान पनि सुन्निएर है, त्यो निदाएर अचेत भएर थाहा नै पाएन। निदाएको बेला ड्याम्म ठोकेर त्यो धारमा लागेर म त हुरुक्कै हुरुक्कै तर आँखाबाट आँसु नै आयो साथीहरू। घाँटी दुखिरहेछ। मान्छे पातलो भयो भने कोही धेरै स्वस्थ हुन्छन्, म चाहिँ यत्रो मोटी छु, हेर्नु न, यत्रो मोटी छु र पनि बिरामी भए अर्कै हुन्न, ज्वरो आउने अनि लाला कुलुक हुने त्यस्तो हुन्छ। गाउँमा मजाले बसेर भ्लग बनाउन पाए कति धेरै राम्रो राम्रो हुन्छ, तर गर्मीले मान्छे सक्दै सक्दैन साथीहरू, गर्मी बेसरी छ है। गाउँमा त एक्लै हुँदा त साथीहरू म त खानै नखाने, गएको दिन चाउचाउ पकाएर खाएँ होइन, गएको दिन खाना खाएँ, अनि त्यहाँदेखि एक दिन चाउचाउ पकाएर खाएँ, नत्र खानै नखाने कि एक्लै भएर। अनि एक्लै चाहिँ खाना खानु सन्चो पनि भएन। अनि पहिला त खान्थेँ घुम घुमी, बाबु भए त हुन्थ्यो, अनि खानै नखाने, अनि त्यत्तिकै सुत्ने, अनि त बिरामले च्यापिहाल्छ साथीहरू। बच्चाहरूलाई त्यो काँसको थाल जहाँ पायो त्यही राख्नु हुँदैन, कता कता राखेछन्। अनि खाना मिठै नलाग्ने गर्मीले हो कि। गाउँमा त केही पनि मरमसाला कम हाले पनि कति मिठो हुन्छ साथीहरू, खाना टेस्टी हुन्छ है, कस्तो दामी हुन्छ। यहाँ त जे हाले पनि सबै केमिकल हुन्छ, टेस्टी पनि हुँदैन, मिठो पनि हुँदैन। अनि बच्चाहरूले चाउचाउ झिक्दै मसाला कहाँ कहाँ लाँदै गरेछन्। मात्रै त खान्छु थोरै, त्यो खान्छु। मेरो चाहिँ एकदमै गर्मी शरीर छ है, गर्मी शरीरलाई चाहिँ गाह्रो हुन्छ कि म त झन् मेरो माइतमा त आगो बल्छ, घरमा त त्यस्तो हुन्छ है, पुरै गर्मीले ह्याकर ह्याकर हुन्छ। अनि मसला चाहिँ छैन रहेछ, बच्चाहरूले केमा हाल्यो मसला थाहा नै छैन। चाउचाउ त टन्नै छ, अर्काको मसला झिकेर हाल्नुमा नमिठो हुन्छ होइन, के गरौँ गरौँ मिठो हुँदैन त्यति। यस्तो हाल्छु अनि फेरि पनि खुल्ला पाऱ्यो भने मिठै हुँदैन क्या, दुइटा खाइसक्दिनँ। दुइटा चाउचाउ छ। अस्ति कति धेरै खाएर साथीहरू है, चाउचाउ जे पनि के खाना मिठो रस बस्ने। अनि गाउँमा गएँ नि, ओहो सुशीला त मोटाएर पाइछौ तैँले भन्थे। अब हेर्नु न खर्ला खुर्लुक हुन्छ, बिरामी भएपछि सबै शरीर शरीर खर्लाङ खुर्लुङ हुन्छु म चाहिँ। 2-4 दिन मोटाउने, कसैको शरीर चाहिँ मोटाएको मोटाइ दुब्लाएको दुब्लाइ हुन्छ।
मेरो चाहिँ मोटाउने, बढ्ने, घट्ने हुन्छ कि शरीर। मनमा शान्त भयो भने होइन, मनमा खुसी भयो भने चाहिँ खाना रुच्ने, झ्यामका झ्याम रुच्छ। अनि मन डिस्टर्ब भयो, माइन्ड डिस्टर्ब भयो भनेदेखि खाना पनि नरुच्ने, अनि झन् बिरामी भयो भने खाना नखाने। अस्ति अस्ति चैताभरि त कति म सन्चो भएको भने 27-28तिर चैताको सन्चो भएको थिएँ, फेरि गाह्रो परिहाल्यो साथीहरू। त्यतिखेर पनि मैले खानै नखाने, अनि लाइफमा बसेको बसै गर्ने, अनि त्यहीँ पर्लक्कै सुत्ने, त्यस्तो हुन्थ्यो। अनि यो बिचमा सन्चो भइसकेर उठेपछि ए राम, यति खाना खाने साथीहरू है, यति यति खाना खाने, अनि चाउचाउ, चाउमिन, खाना, रोटी, आलु जे छ त्यही खाने। अहिले त खानै मन लाग्दैन, जबरजस्ती खान्छु है। गएको दिन त कस्तो टेस्टी भएको थियो, भोलिपल्टदेखि खानै मन लागेन। छडा नि मलाई खानै मन लाग्दैन। यो नानी र बाबुको पाइप लाग्छ भनेर त्यो ओखर हो साथीहरू। विदेशी ओखर चाहिँ मलाई मनै पर्दैन, यति धेरैले बुढा आउँदाखेरि ल्याएको हुन्छ, म चाहिँ खाँदिनँ। ओखर अनि मधेसी बदाम। मान्छेलाई सन्चो हुँदा मात्रै हो साथीहरू खाना रुच्ने, सबै कुरा हुने। सन्चो भएन भने के गर्ने? यो चिया पकाउने भाँडामा चाउचाउ उमालेको छु। सानो कहाँबाट आएको? पापा ल्याइदिएनौ? मेरो चाहिँ चाउचाउ पनि रेडी गरिसकेँ साथीहरू, साग डगाएर है। यो चाहिँ मुलाको अचार, यस्तो सन्चो छैन तर पनि खान पर्छ। कसले पूजा लगाइरहेछन् है। खतरा। अचार पनि मिठो हुन थाल्यो, तर बेसार धेरै भयो।
सत्यनारायणको पूजा हो कि। अब चाहिँ कुल पूजा नै सुरु भइसक्यो है। हाम्रो नि 18-19 गते हो। म त जानै सक्दैन।